नमस्ते, म Rupak Basnet, hypnotist and past life regression therapist, Om Hypnosis एकाडेमीबाट आज कुरा गर्न गइरहेको छु भुत लागेको भनेको के हो त? स्किजोफ्रेनिया अर्थात् भुत लागेको भनेको स्किजोफ्रेनियाका ती बिरामीहरू कसरी सुरु हुन्छन् र त्यसका समाधानका उपायहरू के के हुन सक्छन् भन्ने विषयमा छलफल गर्न गइरहेको छु। र त्यसभन्दा पहिले यस युट्युब च्यानल ओम हिप्नोसिस एकाडेमीलाई सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला ताकि अरूहरूलाई पनि यो जानकारी पुग्न सकोस्। अब सुरु गरौँ यो समस्याका बारेमा। स्किजोफ्रेनिया भनेको के हो त? स्किजोफ्रेनिया भनेको एउटा गम्भीर किसिमको चाहिँ मानसिक रोग हो जसमा चाहिँ हेलुसिनेसन हुने गर्दछ। अब हेलुसिनेसन भनेको कस्तो हो भन्दा कि एउटा अडिटरी हुन्छ, एउटा भिजुअल हुन्छ। त्यो भनेको या त एउटा आवाजहरू उसले सुनिरहेका हुन्छन् जहाँ चाहिँ कसैले उसलाई केही कमान्ड गरिरहेको हुन्छ, उसलाई आफ्नो मस्तिष्कमा आफ्नो माइन्डलाई अरू कसैले कन्ट्रोल गरिरहेछ भन्ने फिल भइरहेको हुन्छ। अनिखेरि यो समस्यामा कोहीसँग अब या अर्को भिजुअल हेलुसिनेसनमा चाहिँ दृश्यहरू देखिरहेको हुन्छ। ती दृश्यहरू जुन तपाईँ हामीले नर्मल मान्छेले देख्न सक्दैन, उसले देखिरहेको हुन्छ। आकृति देखिरहेको हुन्छ, कुनै छायाहरू देखिरहेको हुन्छ, कसैले पछ्याएको जस्तो उसलाई त्यो फिल भइरहेको हुन्छ। बाटो हिँड्दा हिँड्दा बाटो नै कोल्टे पऱ्यो भन्ने जस्तो फिल भइरहेको हुन्छ। त्यस्ता त्यस्ता केसहरू आइरहेका हुन्छन्। र अब यो हेलुसिनेसन किन हुन्छ, कसरी हुन्छ भन्ने कुरा गर्नुभन्दा अगाडि चाहिँ यही स्किजोफ्रेनियाभित्र देखिन्छ मल्टिपल पर्सनालिटी डिसअर्डर भनेर, जहाँ चाहिँ एउटा व्यक्तिभित्र दोहोरो चरित्र देखिरहेको हुन्छ। अर्थात् शरीर एउटा छ, भित्र दुईटा क्यारेक्टर हुन्छ। जस्तै एउटा राम भन्ने व्यक्ति छ, राम भन्ने व्यक्तिभित्र चाहिँ अर्को रामबहादुर होला या श्याम भन्ने क्यारेक्टर पनि हुन्छ। घरि रामले बोलिरहन्छ, घरि श्यामले बोलिरहन्छ। अब त्यो कसरी भइरहन्छ भन्दा एउटा कारण चाहिँ के हुन्छ भने, फर इक्जाम्पलबाट यसलाई मैले स्पष्ट पार्न चाहेँ। एउटा कारण चाहिँ कोही व्यक्ति, मान्नुहोस् एउटा राम भन्ने व्यक्ति छ जो चाहिँ सानोदेखि एकदमै धेरै हेपिएर पेलिएर ऊ हुर्किँदै गयो होइन, एकदमै धेरैले हेप्यो होला, उसको अभाव थियो के थियो, विभिन्न कारणले गर्दा ऊ हुर्किँदै गयो त्यस्ता वातावरणमा। र उसले त्यो हुर्कने क्रममा उसको पनि इच्छा छ नि, मलाई कसैले नहेपोस्, कसैले नकुटोस् होइन, कतैबाट म दबिन नपरोस् भन्ने उसको पनि आफ्नो चाहनाहरू हुन्छ। त्यो चाहनाले गर्दा उसको माइन्डले अर्को एउटा रामको माइन्डले चाहिँ रामबहादुर भन्ने एउटा क्यारेक्टर बनाइदिन्छ, जो चाहिँ रामबहादुरको नेचर कस्तो हुन्छ भन्दा एकदमै धेरै एग्रेसिभ। कसैले रामलाई केही गर्न आयो भने रामबहादुर चाहिँ झगडा गर्न जान्छ, कुट्न जान्छ, ढुङ्गाले हान्न जान्छ, एग्रेसिभ हुन्छ। उसले चाहिँ रामलाई सेभ गर्न खोजिरहेको हुन्छ। अब यसमा के देखिन्छ भन्दा कहिलेकाहीँ रामले रामबहादुरलाई चिन्दैन, रामबहादुरले रामलाई पनि चिन्दैन। दुईटा भित्र छन्, भित्र दुईजना छन् तर एकअर्कालाई चिनिरहेका हुँदैनन्। र कहिलेकाहीँ चाहिँ एकअर्कालाई एकअर्का अर्को पनि छ भन्ने कुरा पनि थाहा हुन्छ। यो दुईटा यस्तो यस्तो किसिमको लक्षणहरू देखिरहेको हुन्छ। अब यहाँनिर मेडिकली हेर्दाखेरि यी सबैलाई चाहिँ एउटै मल्टिपल पर्सनालिटी भनेर बुझिए पनि हामीहरूले यहाँ बुझ्नुपर्ने कुरा, अब हामीहरूको सोसल के अरे यो कल्चरल लेभलबाट बुझ्दाखेरि के बुझ्न जरुरी छ भन्दा त्यो भित्रको क्यारेक्टर उसले आफैले क्रिएट गरेको एउटा क्यारेक्टर हो या बाहिरबाट कुनै एनर्जीको एक्सेस हो उसको शरीरभित्र, त्यो छुट्याउनु जरुरी हुन्छ। तर यी दुवैलाई चाहिँ यो दुवैलाई चाहिँ मेडिकली चाहिँ एउटै क्याटेगोरीमा बुझिए पनि हामीले यसलाई दुई तरिकाले बुझ्न जरुरी हुन्छ। या त उसको माइन्डले आफै क्रिएट गरेको या अर्को एनर्जीको प्रवेश हो। अब त्यो दुईटालाई छुट्याउने एउटा इम्पोर्टेन्ट की फ्याक्टर, की पोइन्ट चाहिँ के हो भन्दाखेरि यदि रामभित्रको रामबहादुरलाई रामको बारेमा मात्रै थाहा छ, उसले त्योभन्दा बाहिरको विषयमा बोल्न सक्दैन। अर्थात् यदि उसको माइन्डले क्रिएट गरेको त्यो अर्को क्यारेक्टर हो, अर्को पर्सनालिटी चाहिँ उसको आफैको क्रिएसन हो भने उसलाई उसको रामको बारेमा मात्रै थाहा हुन्छ, उसलाई इन्फर्मेसन लेभलमा अरू कसैको पनि थाहा हुँदैन। र यदि त्यो रामबहादुरले या रामको मुखबाट अरूको त्यो समस्या सुरु भएपछि अरूको बारेमा, थर्ड पर्सनको बारेमा पनि उसले भनिदिन सक्छ, उसको बारेमा जबकि उसलाई पहिलोचोटि भेटेको हो तर उसको बारेमा विभिन्न इन्फर्मेसनहरू उसले दिइरहेछ भनेपछि त्यतिखेर हामीहरूले र ती इन्फर्मेसनहरू सत्य हुन गइरहेका छन् भने त्यतिखेर हामीहरूले बुझ्नुपर्ने कुरा के हो भन्दा त्यो उसको माइन्डले क्रिएट गरेको नभइकन बाहिरबाट आए एक्सेस पाएर उसको शरीरभित्र प्रवेश गरेको कुनै एउटा अर्को एनर्जी हो। त्यो एनर्जी नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ, जरुरी छैन त्यसले दुःखै दिन्छ, त्यसले कुनै नराम्रो नै हानि नै पुर्याउँछ भन्ने जरुरी छैन। कहिलेकाहीँ सपोर्ट गर्ने खालको पनि आइदिरहेका हुन्छन्। त्यस कारण यदि जब यो दुईटा हामीहरूले छुट्यायौँ र के फिल भयो भन्दा यसको आफ्नो क्यारेक्टर हो, आफ्नो क्रिएसन हो या होइन। यदि हो भने त्यसलाई मेडिकली नै ट्रिट गर्नुपर्ने हुन्छ, औषधि उपचारको नै खाँचो हुन्छ। र यदि आफ्नो क्रिएसन होइन, बाहिरबाट प्रवेश गरेको हो भने त्यसलाई चाहिँ अब अरू अल्टरनेट हिलिङहरू सहायता लिन जरुरी हुन्छ। सबै यी दुवै किसिमका उपचारहरूको, यी दुवै किसिमका समस्याको समाधान चाहिँ सम्भव छ। अब त्यो समाधानको लागि विभिन्न उपायहरू अपनाइन्छ, हिप्नोटिजमदेखि लिएर होइन, यो तान्त्रिक विधिहरूदेखि लिएर विभिन्न उपचार पद्धतिहरू हामीहरूको सोसाइटीमा चलिआएका छन्, जसको चाहिँ राम्रै असर देखिरहेको हुन्छ, निकाल्न सकिन्छ। र यस्तै क्यारेक्टरलाई नै भनिएको छ हामीहरूको समाजमा, हामीहरूले भूत लाग्यो भनेर बुझिरहन्छ। ऊ कसैसँग बोलिरहन्छ, एक्लै बोलिरहन्छ, झगडा गर्न गइरहेको हुन्छ होइन, अनिखेरि अचम्म अचम्मको बिहेभियरहरू देखाइरहेको हुन्छ। उसलाई हामीहरूले हेर्दाखेरि ऊ एक्लै बोलेको देखे पनि उसले चाहिँ अरू कसैसँग कम्युनिकेट गरिरहेको हुन्छ, बोलिरहेको हुन्छ, कसैको प्रश्नको उत्तर दिइरहेको हुन्छ, उसले कुनै दृश्य देखिरहेको छ त्यसको रियाक्सन गरिरहेको हुन्छ, त्यसको रेस्पोन्स गरिरहेको हुन्छ। त्यसै कारण यसलाई चाहिँ हामीहरूले यो रोग हो एक किसिमको, यसको समाधान सम्भव छ र यसलाई चाहिँ हामीहरूले तुरुन्तै सम्बन्धित ठाउँ कहाँ यसको उपचार हुन सक्छ त्यो ठाउँमा पुर्याउन जरुरी हुन्छ। बस आजको लागि यति नै, फेरि अर्को भिडियोमा अर्को टपिकमा कुरा गर्नेछु। Thank you so much for watching.